शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको आज अर्को भाग लिएर आएको छु। लागौँ तपाईहरुको कमेन्टतर्फ। गणेश सरले एसजीआईसी भन्नुभएको छ। अब एसजीआईसी भन्न के भन्न खोज्नु भएको मैले सर यसलाई हेरिहालेँ। एसजीआईसी हेर्ने हो भने एउटा अप ट्रेन्डमै छ। यो चाहिँ लगभग higher high higher low higher high higher low बनाएर अर्को हायर हाई पछि एउटा करेक्सन आएको छ। फेरि अब यसले अप ट्रेन्ड लिन खोजिरहेको त छ, रेजिस्टेन्सको बिचमा परिरहेको छ। अब अहिले यो साइडवेज ट्रेन्ड नै भन्न मिल्छ यसलाई चाहिँ। लगभग यो सपोर्ट र यहाँको रेजिस्टेन्सको बिचमा चाहिँ बजार खेलिरहेको छ। अहिले यो रेजिस्टेन्स ब्रेकआउट दिन सकिरहेको पनि छैन। अब यो बिचमा भोल्युम पनि खासै आएको देखिँदैन। एमएसिडीबाट हेर्ने हो भने चाहिँ यसले बाइङतिरको मोमेन्टम कमजोर गरेको छ अथवा मोमेन्टम खासै स्ट्रङ केहीमा पनि देखिएको छैन यसको। आरएसआई हेऱ्यो भने यति बेला 55, अब यो बुलिस जोन नै हो, बाइङ जोनमै हो, तर अब अलिकति साइडवेज छ भन्ने देखिन्छ। एडीबाट हेर्ने हो भने यो स्टकमा लामो समयदेखि अब डिस्ट्रिब्युसन थियो, अहिले यति बेला चाहिँ अब डिस्ट्रिब्युसन रोकिन्छ कि भन्ने चाहिँ देखिन्छ, अलिकति तेर्सो परेको छ। अनि गएर मनी फ्लो इन्डेक्स हेर्ने हो भने यति बेला अब स्ट्रङ बुलिस जोनतिरै छ, माथितिरै फर्किरहेको छ। अब अलिअलि करेक्सन आयो भने अब स्ट्रङ बुलिस जोनमा चाहिँ देखिन्छ। यो चाहिँ अहिले धेरै लामो समयदेखि चाहिँ अब साइडवेज ट्रेन्डमा चलिरहेको छ। यसको चाहिँ अब फन्डामेन्टली अवस्था हेर्ने हो भने चाहिँ 98 लाख पब्लिक सेयरको हिस्सा हो यसको। अनि फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 10 को, नेटवर्थ 151, अनि गएर P ratio 68, return on equity 6 को छ, रिटर्न अन एसेट्स 2 को। यसको चाहिँ अब बोनस हिस्ट्री त अगाडिको देखिएन। यो वर्ष आर्थिक वर्ष 80-81 को मुनाफाबाट यसले 7.5% बोनस सेयर घोषणा गरिसकेको छ। अब यो करेक्सन पछि अब एउटा मुभ लिन खोजेको छ बिस्तारै। अब यो साइडवेजै भन्नुपर्छ। अब यतिको बढेकोलाई के वृद्धि भन्नु, अब सानोतिनो स्विङ लिइरहेको छ, तर यसमा राम्रो मुभ आउन सकिरहेको छैन। यसको चाहिँ अब अहिले यति बेला वेट नै गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यसको बोनस छ 7.5%, त्यो बोनस पनि खाँदा पनि ठिकै हुन्छ जस्तो लाग्छ। अब इन्ट्री गर्नको लागि कि चाहिँ अब यसले यो रेजिस्टेन्स 715मा छ यो रेजिस्टेन्स, अथवा यहाँनिर 720लाई ब्रेकआउट दियो भने हामी फेरि इन्ट्री गर्न सकिन्छ, एउटा स्विङ आउन सक्छ। कि चाहिँ यसलाई अलिकति तलतिर करेक्सन वेट गर्ने हो कि अब 680 लगभग 670 नियरमा आयो भने चाहिँ इन्ट्री गर्न मिल्छ। अलिकति मिड टर्म लङ टर्ममा चाहिँ अब यसको अझै पनि राम्रै हुने जस्तो सम्भावना चाहिँ देखिन्छ। योभन्दा अगाडिकै हाई रहेछ 820को एरिया, यो एरियासम्म त पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। यसको अल टाइम हाई नै त्यही रहेछ। अब स्विङ चाहिँ आउन सक्छ। अहिले यति बेला चाहिँ यसलाई अब होल्ड नै गर्ने अवस्थामा देखिन्छ। इन्ट्री गर्ने हो भने चाहिँ लगभग 670को नियरमा अथवा अलिकति तल आउँदा 670 80को लेभलमा चाहिँ हामी इन्ट्री गर्न सकिन्छ, कि चाहिँ 715लाई ब्रेकआउट दियो भने फेरि इन्ट्री गर्न सक्ने अवस्था देखिन्छ। जिसिआइएल पनि भन्नुभएको छ, जिसिआइएल हेरिहालौँ। यो पनि लामो समयदेखि साइडवेजै छ। अब यसले एउटा अपट्रेन्ड लिन खोजिरहेको थियो, फेरि करेक्सन चलेको छ दुईवटा क्यान्डल। अब यो इएमए 20 डेजलाई सपोर्ट बनाएर 500मा यहाँ घुमिरहेको छ। अब अलिकति भोल्युम हेर्ने हो भने रेड क्यान्डल भन्दा अथवा ग्रिन क्यान्डल भन्दा भोल्युम उस्तै उस्तै देखिन्छ। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ अब उस्तै उस्तै देखिएको छ, बाइङतिर पनि सेलिङतिर पनि। अहिले एमएसिडीले चाहिँ अलिकति बाइङतिरको मोमेन्टम कमजोर गर्यो। अब यो मुभिङ एभरेजको रेखाले पनि अब बियरिस क्रस ओभर गर्न लागेको देखिन्छ। आरएसआई हेऱ्यो भने 50को लेभलमा छ, तलतिर झरिरहेको छ, अलिकति यसमा सेलिङ छ भन्ने देखियो। एडीबाट हेर्दाखेरि पनि बिचमा अलिकति साइडवेज थियो, अहिले फेरि यसमा डिस्ट्रिब्युसन चलेको देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि यति बेला 54मा छ। अब यो साइडवेज नै टाइपको छ। 86 लाख यसको पब्लिक सेयरको हिस्सा हो। प्रमोटर अनलक हुने डेट छ 2026 7 महिना 10 गते। अनि फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस माइनसको छ 11को, नेटवर्थ राम्रै छ यसको 196, अनि अलिकति पी रेसियो पनि माइनसमा देखिन्छ। यसले आर्थिक वर्ष 79-80मा बोनस दियो, त्यसपछि दिएको छैन। अब नेटवर्कको हिसाबले ठिकै छ, 200 नियरमा यसको नेटवर्क देखिन्छ, ठिकै देखिन्छ। अब अहिले यो बेलामा त इन्ट्री गर्ने लेभलै लगभग यही हो जस्तो चाहिँ लाग्छ। अब अलिकति तल आइहाल्यो भने चाहिँ 490 अनि 475 यसको चाहिँ सपोर्टका लेभलहरू छन्। 490को नियरमा आयो भने यसलाई चाहिँ किता एड गरेर राख्न पनि सकिन्छ। अब यो म्यानुफ्याक्चर सेक्टर अन्तर्गतको यो सस्तो स्टक पनि छ। अब यसमा चाहिँ मुभ चाहिँ आउन सक्छ लामो समयको साइडवेज पछि। अब बिस्तारै हाई क्याप चल्न लाग्यो भने यसमा पनि राम्रै मुभ आउन सक्ने सम्भावना देखिन्छ। विष्णु सरले एसपिडिएल टिबिसिएल सेल पोइन्ट भन्नुभएको छ। एसपिडिएलको त अहिले के सेल पोइन्ट सोध्नुहुन्छ र? अब यो अलिकति मिड टर्म लङ टर्मको लागि राख्ने स्टक हो।
यो अलिकति हाई क्यापवाला स्टक पनि हो, एउटा अप ट्रेन्ड त लिएको थियो, यसले रेजिस्टेन्स फेस गरेर तलतिर अलिकति करेक्सन आएको छ, थोरै सप्लाई आउन सक्छ, भोल्युमसहित एउटा रेड क्यान्डल बनेको छ। अब यो चाहिँ अलिकति मिड टर्मको लागि राख्नुभयो भने पनि राम्रै हुन्छ। अब तपाईँ सर्ट टर्म ट्रेडर हो भने त थोरै प्रफिट बुक गर्नुभए पनि हुन्छ। अब आरएसआई पनि लगभग 70 नियरमा पुगेको छ 68, अनि एडीबाट हेर्दाखेरि अहिले पछिल्लो समय यसमा डिस्ट्रिब्युसनै देखियो। मनी फ्लो इन्डेक्स पनि अलिकति ओभरबोर्ड जोनमा पुगेको छ 86मा। अब सर्ट टाइममा हेर्दाखेरि चाहिँ यसमा चाहिँ प्रफिट बुक गर्ने बेला चाहिँ भएको हो। सर्ट टर्ममा हेर्ने हो भने चाहिँ यसमा प्रफिट बुक गर्ने बेला चाहिँ भएको हो। यसलाई अहिले यति बेला चाहिँ अब तपाईँले अलिकति प्रफिट बुक गरेर थोरै तल आउँदा करेक्सन आउँदाखेरि चाहिँ किन्न सकिन्छ। अलिकति तल आउँदा लगभग 340-50को नियर आयो भने यति बेला चाहिँ हामी फेरि इन्ट्री गर्न सकिन्छ। अब अलिकति मिड टर्म लङ टर्मको लागि राख्ने हो भने चाहिँ यो स्टक चाहिँ राम्रै छ। अब अहिले यति बेला त यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसको छ 9को, नेटवर्थ 112, पी रेसियो 37, रिटर्न अन इक्विटी 8को, रिटर्न अन एसेट्स 19को। अब यसले 77-78मा बोनस दियो, त्यसपछि दिएको छैन। मिड क्याप मध्येको यति बेला 1 करोड 21 लाख किता छ। मिड क्याप मध्येको राम्रो स्विङ आउन सक्छ यसमा चाहिँ, तर अलिकति मिड टर्मको लागि राख्नुभयो भने पनि हुन्छ। अब अहिले सर्ट टर्म ट्रेडर हो भने चाहिँ अब अलिकति प्रफिट बुकिङतिर पनि सोच्नु भए हुने जस्तो देखिन्छ। टिभीसिएल पनि भन्नुभएको छ। अब टिभीसिएलको त सेल पोइन्ट त बल्ल अब फेरि यो किन्ने रेन्जमा आएको छ। अब एउटा करेक्सन, एउटा स्विङ लिएको थियो, फेरि करेक्सन आएको छ। अब अहिले चाहिँ 579, अब 600को लेभलमा छ। अब अलिकति 570-80को लेभलतिर अलिकति तल आयो भने अब यो जति तल आउँछ त्यो अब इन्ट्री गर्ने बेला चाहिँ यसमा देखिन्छ, किनभने रेड क्यान्डल बन्दै गर्दा भोल्युम गर्दै गएको छ। अब लगानीकर्ता बेच्न त्यति धेरै इच्छुक छैनन्, अब फेरि इन्ट्री गर्ने बेला चाहिँ देखिन्छ। यसको चाहिँ 26,84,000 पब्लिक सेयरको हिस्सा हो। प्रमोटर अनलक हुने डेट 2026 3/1मा छ। यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस त -2मा छ, नेटवर्थ 59। अब यो नयाँ कम्पनी हो, यसको चाहिँ अब त्यति रिपोर्टहरू राम्रो देखिएको छैन। अब ठिकै लो क्याप मध्येको प्रमोटर अनलक हुने डेट अलिकति पर छ, फेरि इन्ट्री गर्न मिल्छ। अब अलिकति तल जब लगभग 570-80को लेभलमा आयो भने फेरि इन्ट्री गर्न मिल्छ। 650 700 यसको चाहिँ रेजिस्टेन्सका लेभलहरू छन्। अब यसलाई ब्रेकआउट दियो भने त फेरि अल टाइम हाई बनाइहाल्छ, अर्को स्विङ आउने सम्भावना पनि देखिन्छ, तर इन्ट्री गर्ने लेभलतिरै आइपुगेको छ है यो चाहिँ। खिलबहादुर श्रेष्ठ सरको छ एमकेएचएल बाई सेल भन्नुभएको छ। एमकेएचएल हेरौँ, लामो समयदेखि अप ट्रेन्डमा छ एमकेएचएल चाहिँ। अब अहिले चाहिँ यति बेला यो चाहिँ साइडवेज छ भन्नु पर्यो। यो माथिकै लेभलमा चाहिँ धेरै समय यो साइडवेज खेलिरहेको छ, धेरै तल आउन नि मानिरहेको छैन, भोलाटाइल भएको छ स्टक चाहिँ। तलपट्टि लामो लामो स्याडो सहितको बनेको छ, एकै दिन अलिकति तलमाथिको मूल्यले चाहिँ बनाइरहेको छ। अब भोल्युम हेर्ने हो भने अलिकति यति बेला भोल्युम सहितको सेलिङ आएको छ भन्ने चाहिँ अलिकति अनुमान गर्न सकिन्छ। अब यसमा चाहिँ एमएसिडीबाट हेर्ने हो भने एमएसिडीले ब्याङ्कतिरको मोमेन्टम कमजोर गर्यो, आरएसआई 65मा छ यति बेला चाहिँ। अब अलिकति यो पनि साइडवेजै टाइपको देखिन्छ, तर स्ट्रङ बाई जोन चाहिँ हो। एडीबाट हेर्ने हो भने चाहिँ यसमा अब बिस्तारै फेरि सप्लाई आएको थियो, अब अकुमुलेसन सुरु भएको छ कि भन्ने चाहिँ देखिन्छ। अब मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि अब थोरै करेक्सन चाहिँ आएको छ, यहाँनिर थोरै सप्लाई चाहिँ आएको छ, तर चाहिँ यो सबै अब सप्लाई आइसकेको छैन भन्ने चाहिँ देखिन्छ। 15,29,000 पब्लिक सेयरको हिस्सा हो। यसको पनि प्रमोटर अनलक हुने डेट 2026 5/2मा छ। अब फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसको छ, नेटवर्थ 102को छ, पी रेसियो पनि प्लसमा छ, return on equity 7, return on assets 4को। Fundamentally strong नै देखियो लो क्याप मध्येको। 693, अब मूल्य पनि माथि नै छ छन त। अब यसमा चाहिँ मुभ आउन त आउँछ, फेरि पनि मुभ आउने सङ्केत चाहिँ देखिन्छ। एटीबाट हेर्दाखेरि चाहिँ अहिले बिस्तारै यसमा अकुमुलेसन फेरि सुरु हुन लागेको चाहिँ देखिएको छ। प्राइस वाइज हेर्ने हो भने चाहिँ अहिले रेजिस्टेन्स नियरमा छ, अलिकति सप्लाई आएको चाहिँ देखिन्छ, तर साइडवेज बसिरहेको छ। यो चाहिँ लगभग 680को नियरमा रहेर हामी फेरि इन्ट्री गर्न सक्छौँ। 714 यसको चाहिँ पहिलो रेजिस्टेन्स छ। अब यसलाई पनि ब्रेकआउट दियो भने यसको अल टाइम हाई बनाउने सम्भावना चाहिँ देखिन्छ। अब यो अप ट्रेन्डमा चाहिँ लामो समयदेखि यसको चाहिँ स्विङ अझै एउटा दुईवटा स्विङ चाहिँ आउँछ होला जस्तो चाहिँ अनुमान गर्न सकिन्छ। लिने हो भने चाहिँ लगभग 680 नियरमा रहेर लिन चाहिँ सकिन्छ। विष्णु सरले सोध्नुहुन्छ एसपिडिएल सिएचएल सेलिङ भन्नुभएको छ। एसपिडिएल मैले भनिहालेँ, सिएचएल चाहिँ म हेर्छु ल। सिएचएल चाहिँ मैले अब भोलिको दिनमा एकचोटि प्रफिट बुक गर्दा हुन्छ होला जस्तो चाहिँ देख्छु है मैले। अब यो लो क्याप मध्येकै हो, 38 लाख पब्लिक सेयरको हिस्सा छ, प्रमोटर अनलक भइसकेको छ। अब यो इपिएस माइनसमा छ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार, बराबरमै भनौँ, नेटवर्थ 64को छ, यो चाहिँ अलिकति त्यति फन्डामेन्टल्ली धेरै स्ट्रङ पनि छैन, लो क्याप मध्येको हो। अब 550 पुगेर एउटा क्यान्डल चाहिँ अलिकति अब डोजी क्यान्डल बनेको छ, यस्तो लामो माथि स्याडो सहितको रेजिस्टेन्स नियरमा छ। हुन त भोल्युमसहित कारोबार भएको छ, तर एउटा करेक्सन चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब अलिकति इन्डिसिजन त हो यो क्यान्डल आफैमा, अब भोलिको क्यान्डल कस्तो बन्छ त्यो हेरेर हामीले अर्को डिसिजन गर्नुपर्ने हुन्छ। भोलिको मुभ हेर्नु, अब अलिकति करेक्सन आउने सम्भावना भयो, यो क्यान्डलभन्दा तलै आउने सम्भावना भयो भने चाहिँ अलिकति प्रफिट बुक गर्नु भए पनि हुन्छ। यो लटमा चाहिँ फेरि तल आयो भने पछि एन्ट्री गर्न पनि सकिन्छ। एमएसिडीले बाई सिग्नल त दिइरहेको छ, आरएसआई अलिकति ओभरबट जोनमा पुगेको छ 82। अब एडीबाट हेर्दाखेरि पनि यो हिजोको दिनमा चाहिँ सेलिङ आयो भन्ने चाहिँ देखिन्छ। मनी फ्लो इन्डेक्स पनि ओभरबट जोनमा पुगेको छ 85। यसको चाहिँ इन्डिकेटर वाइज पनि अलिकति ओभरबट जोनमा पुगेको पनि छ, त्यो कारणले गर्दा यसमा चाहिँ प्रफिट बुक गर्नु भए उचित होला जस्तो चाहिँ मलाई लाग्छ। डिसिजन आफ्नो गर्नु होला। माधव सरको युएआइएल र मातृको यात्रा कता होला भन्नुभएको छ। युएआइएल मातृ त सबै माथि नै होलान् जस्तो चाहिँ लाग्छ है मलाई, किनभने अब यो युएआइएल पनि राम्रै नन लाइफ मध्येको राम्रै स्टक थियो, एउटा मुभ त लियो यसले, अझै पनि माथि जान सक्ने यसको ठाउँ चाहिँ छ। अब रेड क्यान्डल बन्दै गर्दा भोल्युम घटेको छ, मान्छे बेच्न लगानीकर्ता बेच्न त्यति इच्छुक देखिँदैन यसमा पनि। अब अलिकति रेजिस्टेन्स नियरमा छ 690, अब अलि तल आयो भने 670 देखि अब यो 690को नियरमा चाहिँ हामीले यसलाई इन्ट्री गरेर राख्न सकिन्छ। अलिकति मिड टर्ममा यसको पनि राम्रै हुने जस्तो सम्भावना चाहिँ देखिन्छ। यति बेला साइडवेज छ, यसको एडीबाट हेर्दाखेरि पनि अकुमुलेसन छ, लामो समयदेखि साइडवेज थियो, फेरि अकुमुलेसन सुरु भएको छ। यसमा चाहिँ मुभ आउनु बाँकी नै छ जस्तो लाग्छ मलाई। अहिले यति बेला साइडवेज देखिन्छ। यसको फन्डामेन्टली हेर्ने हो भने चाहिँ 177को नेटवर्थ छ। अब इपिएस त माइनसमा देखिन्छ, त्यही पनि नेटवर्कको हिसाबले ठिकै छ। सस्तो कम्पनी 1 करोड 3 लाख पब्लिक सेयरको हिस्सा छ, यसमा चाहिँ मुभ आउन सक्छ। यसको लिने एरिया भनेको 670को नजिकमा रहेर एन्ट्री गर्न मिल्छ। अलिकति मिड टर्मको लागि राख्नुभयो भने यो राम्रै हुने देखिन्छ। मातृलाई पनि अहिले त होल्ड गर्ने अवस्थामै देखिन्छ होला, किनभने माइक्रो फाइनेन्समा मुभ नै आएको छैन। अब यो धेरै लामो समयदेखि करेक्सन आइरहेको थियो, एउटा मुभ लिन लागेको थियो, फेरि करेक्सन आयो। अब अहिले 1247मा देखिन्छ, यो 1233 यसले चाहिँ इएमए 20 डेजलाई सपोर्ट बनाएर माथितिर गएको छ। अब तल आइहाल्यो भने यही 1150तिरको एरिया हो, यो धेरै तल आयो भने आउने। जे होस् यो पनि इन्ट्री गरेर राख्न मिल्ने स्टक चाहिँ देख्छु मैले। पब्लिक सेयर्समा 18,58,000 हो, यो पनि लो क्याप मध्येको पर्छ। अब अहिले फर्स्ट क्वार्टर रिपोर्ट अनुसार माइनसको छ इपिएस त, नेटवर्थ 189 छ, राम्रै छ। एनपिएल अलिकति हाई हो। अब सेकेन्ड क्वार्टर रिपोर्टहरू धेरै लघुवित्त संस्थाहरूको चाहिँ सुध्रिएर आएको छ, यसको पनि पक्कै राम्रो आउला, मर्च पछिको अवस्था हो, अब सुध्रिएर आउला। इन्ट्री गर्ने लेभल अलिकति तलतिर अब मुभ हेरेर लगभग 1200, 1150, 1200को नजिकमा चाहिँ इन्ट्री गरेर राख्न सकिन्छ। यसको यात्रा चाहिँ अलिकति माथिकै हुनसक्छ मिड टर्ममा चाहिँ, यसलाई चाहिँ होल्ड गर्दा राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। खिलबहादुर सरकै अर्को प्रश्न छ, एसएमजेसी एमकेएचएल बाई गरेर कति टार्गेट राख्दा होला भन्नुभएको छ। एसएमजेसी पनि अब अहिले रेजिस्टेन्स नियरमा छ, भोल्युमसहित सप्लाई आएको छ, यसमा पनि डिस्ट्रिब्युसन छ भनेर देखिहालियो। अब एमएसिडीले पनि अलिकति बाई सिग्नल चाहिँ दिएको थियो हिजोको दिनमा, एउटा ग्रिन हिस्टोग्राम त बनायो तर स्ट्रङ त त्यति देखिएको छैन। आरएसआई 64मा छ, स्ट्रङ बाई जोनतिरै प्रवेश गरेको छ। एडीबाट हेर्दाखेरि चाहिँ अलिकति सप्लाई आयो भन्ने चाहिँ देखिन्छ यो स्टकमा। अब मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि चाहिँ फेरि पोजिटिभ देखिन्छ। यसमा चाहिँ अलिकति सप्लाई त आएको छ तर त्यति धेरै सप्लाई आएको छैन भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। अलिकति इन्डिकेटर वाइज पनि पोजिटिभ पनि छ, नेगेटिभ पनि छ। अहिले यति बेला साइडवेज छ, यो पनि यहाँभन्दा तल झर्न मानिरहेको छैन। यो ट्रेन्ड लाइनभन्दा तल नझरेसम्म डराउनु पर्ने अवस्था चाहिँ देखिएन। तर यसलाई समग्रमा हेर्दाखेरि अलिकति यसले ठुलो प्याटर्नमा हेर्ने हो भने एउटा डब्लु प्याटर्न चाहिँ बनाइरहेको छ। यसलाई ब्रेकआउट दियो भने एउटा राम्रो स्विङ फेरि आउन सक्छ। यसको त अब योभन्दा पहिलाको अल टाइम हाई 760, त्यसपछि फेरि अब अर्को स्विङ आयो भने त अल टाइम हाई बनाइहाल्छ, त्योभन्दा माथिको त यति नै हुन्छ भन्न सकिँदैन। 760 चाहिँ पहिला टार्गेट राख्न सकिन्छ। यसले डब्लु प्याटर्न जुन बनाएको छ, यो रेजिस्टेन्स अहिलेको खेलिरहेको रेजिस्टेन्स छ, यसलाई ब्रेकआउट दियो भने एउटा राम्रो स्विङ चाहिँ आउन सक्छ। यो चाहिँ होल्ड नै गर्दा राम्रो हुने जस्तो देखियो। लो क्याप मध्येको हो। यसको प्रमोटर अनलक हुने डेट 2026 3/31मा छ। 43,68,000 पब्लिक सेयरको हिस्सा छ। यो फन्डामेन्टली पनि स्ट्रङ छ, 14को इपिएस छ प्लसमा, नेटवर्थ 113, रिटर्न अन इक्विटी छ 12को, रिटर्न अन एसेट्स छ 6को, पी रेसियो 42को। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट 5% बोनस पनि दिइसकेको रहेछ। फन्डामेन्टली स्ट्रङ मध्येकै हो यो चाहिँ। अहिले चाहिँ होल्ड गर्न मिल्ने अवस्थामा चाहिँ देखियो। इन्ट्री गर्ने हो भने पनि 580को नजिकमा रहेर इन्ट्री गर्न सकिन्छ अथवा यही लेभलमा अब धेरै भल्युम, अब हिजोको दिनमा भल्युमसहित आएको छ। भोलिको इन्डिसिजन क्यान्डल पनि छ। भोलिको क्यान्डल हेरेर अलिकति अब इन्ट्री गर्ने हो भने जतिसक्यो तल रहेर 580, त्योभन्दा पनि तल आयो भने त 570, अब यिनी एरियातिर आयो भने इन्ट्री गर्न सकिन्छ। एउटा राम्रो मुभ आउन सक्ने सम्भावना चाहिँ छ जब यो रेजिस्टेन्स ब्रेकआउट दियो भने। एमकेएचएलको चाहिँ मैले तल भनिहालेँ। वरुण शर्मा सरले म्याम जिएमएफबिएसको फुल एनालाइसिस प्लिज भन्नुभएको छ। जिएमएफबिएस हेरौँ। जिएमएफबिएस चाहिँ अब अहिले एउटा बियरिस क्यान्डल त बनेको छ। यसमा चाहिँ अब रेजिस्टेन्स थियो जुन सपोर्ट, यसले ब्रेकडाउन दिएर तलतिर आइरहेको छ। सपोर्टभन्दा पनि तलै क्लोजिङ दिएको छ। भोल्युम हेर्ने हो भने फेरि रेड क्यान्डल बन्दै गर्दा भोल्युम खासै आएको चाहिँ देखिँदैन। यसको चाहिँ एमएसिडीबाट हेर्दा बाइङतिरको मोमेन्टम कमजोर गर्यो। हिस्टोग्राम मधुरो छ, आरएसआई पनि तल फर्किएको छ यति बेला 57मा। अनि एडीबाट हेर्ने हो भने चाहिँ यसमा बिस्तारै डिस्ट्रिब्युसनै छ भन्ने देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि त्यति धेरै स्ट्रङ चाहिँ देखिएन, अलिक तल फर्किएको छ। यसको सेन्टिमेन्ट चाहिँ अलिकति नेगेटिभ जस्तो देखिएको छ अथवा अझै अलिकति करेक्सन आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। 1860को नियरमा छ। अब 1820, यो लगभग अब 1800को नजिकमा चाहिँ एकचोटि आउँछ कि जस्तो चाहिँ देखिन्छ। होइन भने 1820-25को नियरमा आयो भने त अब यसो हेरेर इन्ट्री गर्न सकिने अवस्था पनि देखिन्छ। अब यसको चाहिँ 4,85,000 पब्लिक सेयरको हिस्सा हो। लो क्याप मध्येको। सेकेन्ड क्वार्टर रिपोर्ट आइसकेको छ। इपिएस प्लसको छ 16। अब डिपिएस त अहिलेसम्मको रिपोर्टले 5% दिन सक्ने देखाउँछ। नेटवर्थ छ 132, एनपिएल म्यानेज गरेको छ 4.13। पी रेसियो अलिकति ओभर भ्यालुड त देखिन्छ। यसले आर्थिक वर्ष 79-80मा बोनस दियो, त्यसपछि दिएको छैन। ग्रोथ रेट प्लसमा छ। अब अहिले यसको रिपोर्ट चाहिँ राम्रो भएर आएको देखिन्छ। प्लसमा इपिएस पनि अब लगभग 16को आएको छ। अब आउने क्वार्टरहरूमा पनि राम्रो भएर आयो भने अर्को वर्ष यसको चाहिँ अब रिपोर्टहरू राम्रै आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। लो क्याप मध्येको हो। यसमा स्विङ आउन चाहिँ एकदमै अब पहिला पनि राम्रो मुभ आएको स्टक हो। 2325 चाहिँ योभन्दा अगाडिको स्विङमा पुगिसकेको रहेछ। अहिले 1860को लेभलमा छ। लगभग 1800 नियरमा 1800देखि 1820-25को लेभलमा चाहिँ हामी इन्ट्री गर्न सक्छौँ। यसलाई चाहिँ इन्ट्री गरेर राख्यो भने राम्रो स्विङ आउन सक्ने अवस्था चाहिँ देखिन्छ है। यसको चाहिँ यो अल टाइम हाई नै होला त्यो मूल्य चाहिँ जुन अहिले पुगेको जुन 2300को लेभल, त्यो एरिया चाहिँ हामीले फर्स्ट टार्गेट राख्न सकिन्छ। त्यसपछिको मुभमेन्ट हेरेर अनि अर्को टार्गेट सेट गर्न सकिन्छ। यसको चाहिँ अलिकति ब्रोकर होल्डिङ पनि हेरौँ। पछिल्लो 3 महिनाको ब्रोकर होल्डिङ हेर्दा 58ले होल्ड गरेको छ, 74, 40, 94, 13, 5को छ, 9000, 7000, 6000, 5000, 3000 गिर्ता भने सेल गर्नेमा 42, 55, 59, 1, 14, 65 देखिन्छ। सबैभन्दा बढी 4000 सप्लाई दिएको छ, 4000, 4000, 3000 भन्दा यसको चाहिँ होल्डिङ नै ज्यादा देखिन्छ। राम्रो मुभ आउन सक्छ। 1806, 1772, 1760, 1748, 1700 लगभग 40-50को रेन्जमा चाहिँ ब्रोकर होल्डिङ देखियो तल्लो मूल्य भनेको। यति बेला अब 1862को लेभलमा छ। अलिकति अझै पनि थोरै यसमा तल करेक्सन चाहिँ आउने सम्भावना देखिन्छ, किनभने अलिकति तलको रेटमा ब्रोकर होल्डिङ पनि छ। अब एउटा स्विङमा अलिकति प्रफिट भइसकेपछि तिनीहरूले चाहिँ अब सप्लाई दिन सक्ने सम्भावना पनि देखिन्छ। अलिकति यो क्यान्डल चाहिँ सपोर्टभन्दा तलपट्टि ब्रेकडाउन दिएको हुनाले, क्लोजिङ दिएको हुनाले चाहिँ अझै अलिकति यसमा सप्लाई आउन चाहिँ सक्छ। 1800को नजिकमा रहेर इन्ट्री गर्न चाहिँ सकिन्छ है। इन्ट्री गर्ने लेभलतिरै छ यो चाहिँ। यो साइडवेज प्याटर्नमा छ, अलिकति अपट्रेन्ड लिन खोजेको थियो, अब फेरि करेक्सन आयो। यो एरियालाई ब्रेकआउट दियो भने एउटा राम्रो स्विङ चाहिँ यसमा पनि आउन सक्ने सम्भावना देखिन्छ। आइसिटी 4D सरको प्रश्न छ, गुड एनालाइसिस भन्नुभएको छ अनि एनालाइसिस अफ पिएफएल र पिपिएल भन्नुभएको छ। पिएफएल हेरौँ। पिएफएल चाहिँ अब फाइनेन्सका त सबै इन्डेक्सहरू यस्तै, सरी सबै स्टकहरू यस्तै छन्। अब अहिले एउटा मुभ लिन खोजिरहेको छ, भोल्युमसहित बुलिस क्यान्डल बनायो, फेरि हिजोको दिनमा चाहिँ एउटा इन्डिसिजन क्यान्डल बनाएको छ, डोजी क्यान्डल, तर भोल्युमसहित कारोबार भएको छ। धेरै करेक्सन आइरहेको छ, यसको सम्भावना चाहिँ माथितिरै जाने ज्यादा हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। एमएसिडीले बाई सिग्नल भ्यालिड नै गरेको छ, हिस्टोग्राम पोजिटिभ एरियातिर बनिरहेको छ। यो मुभिङ एभरेजको रेखाले पनि बुलिस क्रस ओभर गरेको छ। आरएसआई पनि माथितिर फर्किएको छ 39। अब यो नन ट्रेडिङ जोन त हो, तर चाहिँ तल आएर माथितिर जाँदैछ। अब यसमा बिस्तारै मुभ आउन सक्ने सम्भावना देखिन्छ। एडीबाट हेर्दाखेरि पनि अब अहिले त डिस्ट्रिब्युसनै छ अथवा अब यो साइडवेज टाइपको पनि छ भन्नु पर्यो, अलिकति अकुमुलेसन अनि फेरि डिस्ट्रिब्युसन। अब प्रोफिट बुकिङ अलिकति बढ्ने बित्तिकै फेरि जो आत्तिएका लगानीकर्ता छन् उनीहरूले चाहिँ प्रोफिट बुक गर्ने सम्भावना पनि रहन्छ। अब मनी फ्लो इन्डेक्स पनि पोजिटिभ एरियातिर अब फर्किँदैछ। यो त लगभग 9-10 को एरियाबाट माथि फर्किँदैछ, यति बेला 24मा देखिन्छ। यसको पनि मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। इन्डिकेटर वाइज हेर्दाखेरि 43,30,000 पब्लिक सेयरको हिस्सा हो। यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस -58 अनि गएर नेटवर्थ जम्मा 53को, एनपिएल 10को। अलिकति अब फन्डामेन्टली राम्रो त देखिँदैन यो स्टक चाहिँ, अब धेरै रिपोर्ट खस्किएर आएको छ। ग्रोथ रेट धेरै माइनसमा छ 2295। अब अवस्था हेर्दाखेरि त अलिकति विक नै देखिन्छ, तर धेरै घटिसकेको छ। एउटा मुभ चाहिँ आउन सक्छ, यसमा अलिकति मुभ आउला जस्तो सङ्केत चाहिँ गरेको छ। इन्डिसिजन क्यान्डल छ, भोलिको क्यान्डल हेरेर एउटा डिसिजन लिन सकिन्छ। अब इन्ट्री गर्ने हो भने, रिस्क लिने हो भने 380 नियरमा रहेर 380देखि 90, यो 400को एरिया भनौँ, अब धेरै भनेको यो एरियाको बिचमा रहेर इन्ट्री गर्न सकिन्छ। 490, 600 यसका रेजिस्टेन्सका लेभलहरू छन्। अब यो एरियातिर त पक्कै पनि पुग्ला। अब मुभ आउँदाखेरि धेरै घटिसकेपछि अब अलिकति एउटा ब्यालेन्समा पनि जानुपर्ने हुन्छ। यो एरियासम्म पुग्ला, त्योभन्दा पनि माथि गयो भने 700, अब त्यसपछि योभन्दा अगाडिको हाई चाहिँ लगभग अब 800को नियर चाहिँ रेजिस्टेन्सका लेभलहरू छन्। यदि माथितिरको भन्दा पनि अहिले हामीले लगभग 500देखि अब 600सम्मको एउटा मुभ चाहिँ आउन सक्छ। अब भोलिको क्यान्डल हेरेर यसलाई डिसिजन गर्नुपर्ने हुन्छ। अलिकति करेक्सन आयो भने 400को नजिकमा रहेर इन्ट्री गर्न पनि मिल्छ। अलिकति फन्डामेन्टल्ली विक छ, यसमा चाहिँ अब अलिकति रिस्क लिन चाहनेहरूले चाहिँ इन्ट्री गर्न मिल्ने अवस्था चाहिँ पोइन्ट चाहिँ यिनै हुन्। अब होइन भने चाहिँ अब सकेसम्म अलिकति कम रिस्क भएको स्टकहरूमा इन्ट्री गर्नुभयो भने पनि अब राम्रै हुने देखिन्छ। अब बिस्तारै हाई क्याप चल्ने अवस्था देखिएको छ बजारमा। अलिकति मिड क्याप हाई क्याप स्टकहरूतिर पनि बिस्तारै मुभ आयो भने फेरि अब लो क्याप अथवा फन्डामेन्टल विक स्टकहरूको मूल्य चाहिँ फेरि धेरै माथि जान सक्ने सम्भावना पनि नहुन सक्छ। त्यो कारणले गर्दा अब आफ्नो डिसिजन गर्नुहोला। पिपिएल पनि एउटा करेक्सन आएर अलिकति अब मुभ लिन खोजिरहेको छ यसले पनि। अब तिन चारवटा क्यान्डल एकै ठाउँ साइडवेज बनेको छ। ग्रिन क्यान्डल बन्दा हिजो अलिकति भोल्युम बढेको छ। लगानीकर्ता अब यसमा पनि इन्ट्री गर्न सुरु गरे कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। एमएसिडीले अहिलेसम्म सेल सिग्नल दिइराखेको छ। हिस्टोग्रामहरू नेगेटिभ एरियातिर बनिरहेको छ। आरएसआई हेऱ्यो भने अलिकति साइडवेज देखिन्छ, 54 थोरै माथि फर्किएको छ। अनि गएर एडीबाट हेर्दाखेरि फेरि यो स्टकमा अहिले डिस्ट्रिब्युसनै छ भन्ने देखियो, सिधै तल झरेको छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि अब अलिकति तलबाट थोरै माथि जान लागेको हो कि जस्तो चाहिँ सङ्केत देखाएको छ, तर अलिकति कन्फर्मेसन यसमा प्राप्त भइसकेको देखिँदैन। अब क्यान्डल पनि एउटा सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ, अलिकति भोल्युम त आएको छ। यसको चाहिँ 24,67,000 पब्लिक सेयरको हिस्सा हो। 2025 8/28मा यसको प्रमोटर अनलक हुने डेट छ। अब लगभग 6-7 महिना बाँकी छ। अब फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसमा छ 2को, नेटवर्थ 102, अनि गएर पी रेसियो त 202, रिटर्न अन इक्विटी 10को, रिटर्न अन एसेट छ 7को, ग्रोथ रेट प्लसमा छ। फन्डामेन्टल्ली ठिकै देखियो, 100 भन्दा प्लसको यसको नेटवर्थ छ अनि इपिएस पनि प्लसमा आएको छ। फन्डामेन्टली पनि स्ट्रङ देखियो। अब नयाँ कम्पनी 24 लाख यसको पब्लिक सेयरको हिस्सा भएको। अझै एउटा स्विङ चाहिँ यसमा आउन सक्छ। अब इन्ट्री गर्ने पोइन्टतिरै लगभग अलिकति तल 580को नजिकमा रहेर इन्ट्री गर्न चाहनेहरूले चाहिँ यतातिर हेर्न सकिन्छ। तर भोलिको क्यान्डल हेरेर अब अलिकति करेक्सन आयो भने जति तल आउँछ त्यो एरियातिर चाहिँ हामी इन्ट्री गर्न सक्छौँ। अब मुभ चाहिँ आउन सक्छ लो क्याप मध्येको। अझै प्रमोटर अनलक हुने डेटसम्म एउटा स्विङ यसमा अझै आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। 650 यसको नजिकको रेजिस्टेन्स छ, 630देखि 650। अब त्योभन्दा नि माथि गयो भने अब अल टाइम हाई लगभग यसको चाहिँ 680 नियरमा रहेछ, योभन्दा अगाडिको 680 पुगेको रहेछ। अब 680सम्मको चाहिँ अब स्विङ त आउला यसमा चाहिँ, अबको मुभमा चाहिँ 680 योभन्दा अगाडिको अल टाइम हाई टच गर्ने सम्भावना चाहिँ रहन्छ। तर इन्ट्री गर्ने एरिया चाहिँ अलिकति तलतिर 570 80को नियरमा आयो भने चाहिँ त्यो बेला हामी इन्ट्री गर्न सक्छौँ। अब उहाँकै अर्को छ गुड एनालाइसिस, कुनै वाच लिस्ट नै दिँदा हुन्छ कि म्याम भन्नुभएको छ। अब वाच लिस्ट दिँदा हुने हो, अब यसको लागि पनि म हेरौँ, म प्रयास गर्छु। रामकृष्ण सरले सिवाइसिएलको एनालाइसिस गरिदिनु भन्नुभएको छ, सिवाइसिएल हेरौँ।
यसले चाहिँ एउटा राम्रो अप ट्रेन्ड लिएर अब अहिले चाहिँ करेक्सन फेजमा पनि छ, साइडवेज पनि छ, लामो क्यान्डलहरू यहीँ बनिरहेका छन्, बियरिस क्यान्डल बनेको छ। यसमा अलिकति करेक्सन आउने सम्भावना चाहिँ देखिन्छ। यसको रिपोर्टमा अलिकति राम्रो भएर आयो भन्ने चाहिँ यसको देखिएको थियो। इपिएस सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 32 को आएको छ, नेटवर्थ 251, एनपिएल 4.35। यसमा चाहिँ पी रेसियो 52को, ग्रोथ रेट प्लसमा देखियो। यसले 78-79मा बोनस दियो, त्यसपछि दिएको छैन। अब राम्रो रिपोर्ट आयो यसको सेकेन्ड क्वार्टर अनुसार चाहिँ। अब यसमा चाहिँ मुभ आउन सक्ने सम्भावना देखिन्छ। यसमा चाहिँ अब अलिकति क्यान्डल वाइज हेर्दाखेरि त नेगेटिभ देखिएको छ। यसमा चाहिँ अब बियरिस माराबुजु नै क्यान्डल बनेको छ। अब भोलिको सिनारियो हेरेर लगभग अब 1660को नजिकमा अहिले 1700मा छ। अब अलिकति 20-40 अङ्कको तल आयो भने यो एरियातिर पनि यसमा इन्ट्री लिन सकिन्छ। यो पनि अलिकति लो क्याप मध्येको चाहिँ हो, जम्मा 8,53,000 पब्लिक सेयरको हिस्सा हो। रिपोर्ट पनि सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार अब रिपोर्ट पनि राम्रै देखियो। यसमा अझै मुभ चाहिँ अब आउने बेला पक्कै पनि अब आउँछ एकचोटि चाहिँ मुभ। यसमा 1660को नजिकमा रह्यो भने चाहिँ यसमा इन्ट्री गर्न सकिन्छ। माइक्रो फाइनेन्स सेक्टरहरूमा अब मुभ राम्रो आइसकेको छैन, धेरै स्टकहरूमा चाहिँ आएको छैन। अब बिस्तारै माइक्रो फाइनेन्स चल्न लाग्यो भने अब यो फन्डामेन्टल स्ट्रङ कम्पनीहरू चाहिँ अलिकति माथि जान सक्ने सम्भावना छ। इन्ट्री गर्ने लेभल भनेको 1660को नजिकमा रह्यो। त्यसपछि अब फर्स्ट टार्गेट यसको लगभग 1900को राख्न सकिन्छ। त्योभन्दा पनि माथि गयो भने त अब यसको अल टाइम हाई लगभग 2150को एरिया छ, हामी त्यतातिर पनि सोच्न सक्छौँ। अब पहिलो टार्गेट भनेको हामी लगभग यो 1900तिरको एरिया हेर्छौँ। यसको पछिल्लो 3 महिनाको ब्रोकर होल्डिङ हेर्ने हो भने 62, 33, 6, 34, 39को होल्डिङ छ। 6000, 6000, 6000, 5000 किता भने सेल गर्नेमा 17, 41, 16, 49को देखिन्छ। अब 8000, 7000, 7000। यो हेर्दाखेरि त अलिकति सेलिङ छ भन्ने देखियो, होल्डिङभन्दा सेलिङ ज्यादा देखियो, तर चाहिँ यसको रिपोर्ट अलिकति पोजिटिभ आएको छ। यसमा राम्रो मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। 1657, 1668, 1649, लगभग 1650, 1643, 1640भन्दा माथिको रेटमा देखियो। अहिले 1700को रेन्जमा छ। अलिकति थोरै तल आउन सक्ने क्यान्डल वाइज हेर्दा सम्भावना देखिन्छ, तर तल आयो भने लगभग 1650-60को नियर आयो भने चाहिँ इन्ट्री गर्नलाई अवसर हुनसक्छ यसमा चाहिँ। उहाँकै अर्को प्रश्न छ, दोल्टीको एनालाइसिस गरिदिनु भन्नुभएको छ। दोल्टी पनि हेरिहालौँ। यसले पनि एउटा अपट्रेन्ड पछि करेक्सन लिएको छ। दोल्टी पनि अब लगभग इन्ट्री गर्ने पोइन्टमा आएको छ, किनभने यहाँनिर जस्तै रेड क्यान्डलहरू बन्दै गर्दाखेरि भोल्युम घटेर आएको छ। लगानीकर्ता अब बिक्री गर्ने सोचमा चाहिँ छैनन् भन्ने देखिन्छ। एमएसिडीले सेल सिग्नल भ्यालिड गरिराखेकै छ, अहिलेसम्म त बाई सिग्नल आएको छैन। आरएसआई हेऱ्यो भने 50मा अब अलिकति तल आएर माथि फर्किन्छ कि जस्तो चाहिँ गरेको छ। अब एडीबाट हेर्दाखेरि पनि यसमा लामो समयदेखि अकुमुलेसन भएको स्टक हो। अब अलिकति सप्लाई चाहिँ आएको छ भन्ने चाहिँ देखिन्छ अहिले पछिल्लो समय। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि अब सप्लाई आयो, यति बेला 50को नियरमा झरेको छ। अब ठ्याक्कै अहिले भर्खरै इन्ट्री गरिहालौँ भन्ने पोजिटिभ सिग्नल त आएको छैन। पब्लिक सेयर 10,73,000 हो। यसको प्रमोटर अनलक हुने डेट छ 2026 4/21मा। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार यसको इपिएस प्लसमा आएको छ। नेटवर्थ 65 रुपियाँ देखिन्छ। पी रेसियो अलिकति ओभर भ्यालुड देखिन्छ। अब return on equity 43, return on assets 13, growth rate घटेको छ। अलिकति फन्डामेन्टल्ली अब ठिकै मध्यम खालको भन्नुपर्छ। नेटवर्थ चाहिँ 65 रुपियाँको छ, तर इपिएस प्लसमा आएको छ। अब आगामी रिपोर्टहरू राम्रो आउने सम्भावना पनि हुन्छ। अलिकति लो क्याप मध्येको हो। अब यो करेक्सन पछि साइडवेज बसेको छ। अझै एक दुई दिन हेरेर यसलाई चाहिँ मुभमेन्ट हेरेर लगभग अब 770, लगभग 750, 770को नियरमा चाहिँ आयो भने यसमा चाहिँ अलिकति एन्ट्री गर्नेतिर पनि सोच्न सकिन्छ। एउटा स्विङ आउन सक्छ। यसको 1017 योभन्दा अगाडिको हाई छ। अब त्योभन्दा माथि गयो भने फेरि अब अल टाइम हाई बनाउँछ यसले, अर्को हाई बनाउने सम्भावना चाहिँ देखिन्छ। इन्ट्री गर्ने एरियाको नजिक नजिक आइपुगेको छ, यसलाई पनि इन्ट्री गर्न सकिन्छ है। अब यसको अलिकति ब्रोकर होल्डिङ पनि हेरिहालौँ। पछिल्लो 3 महिनाको ब्रोकर होल्डिङ छ 4, 29, 50, 43, 36, 32को भने 44,000, 21,000, 15,000, 11,000को दरले। अनि सप्लाई छ 28को, 70, 98, 38, 72को छ। 36,000, 29,000, 13,000, 12,000, 36,000। लगभग बाइसेलको अवस्था उस्तै उस्तै देखिन्छ यसको क्वान्टिटीको हिसाबले हेर्ने हो भने चाहिँ 831, 751, 777, 723, 715, 719, लगभग 710 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला 790मा छ।
अब स्विङ आउन सक्छ यो बेला चाहिँ, अब बिक्री गर्न खोजिरहेका छैनन् लगानीकर्ताहरूले चाहिँ। अब यो लिने एरिया भनेको लगभग 740, 50, 60सम्मको एरिया हो लगभग। यही एरियातिर चाहिँ हामीले इन्ट्री गर्न सक्छौँ, किनभने यसमा स्विङ आउन सक्छ भन्ने अनुमान पनि कसरी गर्न सकिन्छ भन्दा जस्तै यहाँ रेड क्यान्डल बन्दै गर्दाखेरि अहिले भोल्युम चाहिँ पछिल्लो समयमा घट्दै आइरहेको छ, लगानीकर्ता चाहिँ धेरै सप्लाई दिन इच्छुक छैनन् भन्ने देखिन्छ। इन्ट्री गर्ने लेभलको नजिकमा आएको छ, यसमा पनि अब इन्ट्री गर्नेतिर पनि सोच्न सकिन्छ है। अब फन्डामेन्टली पनि ठिकै छ, अब नेटवर्थ अलिकति कमको छ तर इपिएस प्लसमा आएको छ, अन्य रिपोर्टहरू प्लसमा छ, ग्रोथ रेट अलिकति घटेको छ। यो मध्यम खालको कम्पनी हो, लो क्याप मध्येको हो, यसमा चाहिँ अझै एउटा स्विङ चाहिँ आउन सक्ने सम्भावना देखियो। राई रुद्र सरको सिएचएल भन्नुभएको छ, मैले सिएचएल तल पनि हेरिसकेँ होला सर, सिएचएल मैले हेरिसकेको छु। सिएचएलमा चाहिँ अब अहिले एकचोटि प्रफिट बुक गर्नेतिर हेर्नुभयो हुन्छ है। टेक साइन्स नेपाल सरको चाहिँ CGH detail analysis broker holding भन्नुभएको छ, सिजिएच हेरौँ। सिजिएच चन्द्रगिरी हिल्स चाहिँ अहिले यति बेला साइडवेज छ, अब भोल्युम पनि खासै कारोबार भएको छैन, योमा लगानीकर्ता बेच्न किन्न कुनैमा पनि इच्छुक देखिँदैनन्। एमएसिडीले पनि त्यस्तै सिग्नल देखिन्छ। आरएसआई हेऱ्यो भने पनि यो साइडवेज नन ट्रेडिङ जोनमा छ, एडीबाट हेऱ्यो भने चाहिँ यसमा डिस्ट्रिब्युसनै छ भन्ने देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि यति बेला साइडवेजै देखिन्छ, नन ट्रेडिङ जोनमा देखिएको छ। 1 करोड 53 लाख पब्लिक सेयरको हिस्सा हो, प्रमोटर अनलक भइसकेको छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसको छ 1को, नेटवर्थ 97, अनि गएर यसको पी रेसियो त अलिकति ओभर भ्यालुड देखियो। रिटर्न अन इक्विटी 6को, रिटर्न अन एसेट्स छ 2को, ग्रोथ रेट प्लसमा छ। यो चाहिँ ठिकै मध्येको मध्यम खालको कम्पनी चाहिँ देखियो। होटल सेक्टरका कम्पनीहरू चाहिँ अब धेरै माथि नै छन् यिनीहरूको मूल्य। अहिले चाहिँ नन ट्रेडिङ जोनमा छ, यसको चाहिँ अब इन्ट्री गर्ने लेभल नै हो, सपोर्टका लेभलहरूमा छन्। अब यतै जतिसक्यो तल पायो भने यसमा चाहिँ इन्ट्री गर्न सकिन्छ। यसको ब्रोकर होल्डिङ हेरिदिनु भन्नुभएको छ, सिजिएचको ब्रोकर होल्डिङ पनि हेरौँ। यसको पछिल्लो 3 महिनाको ब्रोकर होल्डिङ हेर्दा 65, 62, 77, 44, 34, 4को होल्डिङ देखिन्छ। 65को छ सबैभन्दा बढी 30,000, अनि 28,000, 28,000, 23,000, 23,000, 22,000को दरले होइन। सप्लाई दिनेमा चाहिँ 42 छ, 63, 18, 59, 32, सबैभन्दा बढी 2,12,000, 1,09,000, 23,000 कि त यसको चाहिँ होल्डिङभन्दा सप्लाई नै ज्यादा देखिएको छ यति बेला पछिल्लो 3 महिनाको बिचमा हेर्ने हो भने। 960, 951, 917, 919, अब 917 भने चाहिँ 910, 905 पनि देखियो होला। 900 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला चाहिँ अब 894 अलिकति तल्लो मूल्यमा छ ब्रोकर होल्डिङ भन्दा पनि। स्विङ आउन सक्छ। अब यो फन्डामेन्टली पनि अब जस नेटवर्थ 100को नजिकमा छ, ठिकै देखिन्छ, इन्ट्री गर्ने लेभलमै छ यो चाहिँ। अब इन्ट्री गरेर राख्यो भने चाहिँ यसमा पनि राम्रो मुभ आउन सक्छ। होटल सेक्टरमा आउँदा लगभग 1040-50को चाहिँ पहिलो टार्गेट हुनसक्छ। त्यसपछि अब 1100 अनि गएर अब यसको चाहिँ 1280, लगभग 1350 योभन्दा अगाडिको हाई छ। अब टार्गेटहरू चाहिँ राख्न सकिन्छ। तर चाहिँ अब पहिलो कुरा अब यो अहिले साइडवेजमा छ, यसमा मुभ आउन चाहिँ अब होटल सेक्टरमा मुभ आयो भने अब राम्रै मुभ आउला। यसमा पनि धेरै समय साइडवेजपछि ब्रेकआउट दियो भने एउटा राम्रो स्विङ आउन सक्ने सम्भावना देखिन्छ। इन्ट्री गर्ने लेभलमै छ है यो पनि। विष्णु सरले हजुर नमस्कार, केकेएचसी साहसको जानकारी बाहिर सेल भन्नुभएको छ। केकेएचसी हेरौँ है। केकेएचसी चाहिँ अब यो पनि लामो समयदेखि साइडवेज छ, करेक्सन एउटा अप ट्रेन्ड, त्यसपछि फेरि करेक्सन, अहिले फेरि एउटा मुभ लिन खोजेको छ। यो चाहिँ अप ट्रेन्डमै देखिन्छ तर एउटा करेक्सन आएको छ। अब यो पनि लिन मिल्ने जोनमा चाहिँ देखिन्छ, अलिकति तल वेट गरौँ यसलाई चाहिँ लगभग 680को नियरमा हेरेर अब यसमा चाहिँ वेट गर्न सकिन्छ। अब अलिकति करेक्सन आयो भने, अब होइन यहीँबाट माथि लाग्ने सिनारियो भयो भने त फेरि अब अर्को डब्लु प्याटर्न पो बनाउन लागेको हो कि भन्ने पनि देखिन्छ। 430मा एउटा रेजिस्टेन्स छ, 475 यसको योभन्दा अगाडिको हाई। अब यिनी रेजिस्टेन्सहरू चाहिँ अब ब्रेकआउट दिने सम्भावना पनि रहन्छ। यसको चाहिँ 46,57,000 पब्लिक सेयरको हिस्सा हो। यो पनि लो क्याप मध्येको पर्छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसको छ 3को, नेटवर्थ 83 रुपियाँ, पी रेसियो 115, रिटर्न अन इक्विटी छ 16, रिटर्न अन एसेट्स छ 4को। फन्डामेन्टली विगतका वर्षहरूमा भन्दा अहिले चाहिँ यसको राम्रै देखिन्छ मुभमेन्ट हेर्दाखेरि चाहिँ लिन मिल्ने जोनमा आउँदैछ यो चाहिँ। अब अलिकति भोलिको सिनारियो हेरेर 380को नजिकमा चाहिँ अब 370देखि 80को बिचमा हामीले चाहिँ यसलाई इन्ट्री गर्न सकिन्छ। यो लिएर केही समय मिड टर्मको लागि राख्यो भने चाहिँ एउटा राम्रै स्विङ आउँछ जस्तो चाहिँ मलाई लाग्छ। लगभग 450 500सम्मको स्विङ आउने सम्भावना चाहिँ देखिन्छ। त्योभन्दा पछाडिको कुरा त त्यो बेलाको मुभमेन्ट हेरेर हामी अर्को एनालाइसिस गर्न सक्छौँ। अर्को साहस भन्नुभएको छ, साहसलाई पनि अलिकति मिड टर्म वा लङ टर्मको लागि राख्नुभयो भने राम्रै देखिन्छ है। साहसले एउटा मुभ लिन खोजिरहेको थियो, अब एउटा अप ट्रेन्ड त लागेको छ, तर यसले ब्रेकआउट पछि चाहिँ रिटेस्टको लागि आयो। क्यान्डलहरू यहीँ बनेको छ, तल यो सपोर्टभन्दा तल आउन सकिरहेको पनि छैन, तर हिजोको दिनमा अलिकति भोल्युमसहित सेलिङ प्रेसर चाहिँ आएको देखिन्छ यसमा। अलिकति इन्डिकेटर वाइज पनि त्यति धेरै सिग्नल पोजिटिभ त देखिएको छैन। मनी फ्लो इन्डेक्स चाहिँ फेरि पोजिटिभ नै छ, किनभने यहाँनिर कति लगानीकर्ताले बेच्दै गर्दाखेरि धेरैले चाहिँ अब यसलाई पनि अकुमुलेटेड गर्न लागेका छन् कि मनी फ्लो चाहिँ अलिकति पोजिटिभ देखिन्छ। यदिबाट हेर्दा त डिस्ट्रिब्युसनै देखिएको छ, तर फन्डामेन्टली स्ट्रङ छ। हाई क्याप मध्येकै भन्नु पऱ्यो यो त। 3 करोड 78 लाख पब्लिक सेयरको हिस्सा। यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 37को, नेटवर्थ 178, पी रेसियो त 13को छ, एकदम अन्डर भ्यालु देखिन्छ। रिटर्न अन इक्विटी छ 7को, ग्रोथ रेट प्लसमा छ। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट 8% बोनस दिइसकेको छ। फन्डामेन्टली स्ट्रङ छ सेकेन्ड क्वार्टरको रिपोर्ट पनि। यसको चाहिँ अब अहिले बजारमा पनि हल्लाखल्ला चलिरहेको छ, राम्रै मुभ आउन सक्छ। हाई क्याप चल्दाखेरि अलिकति मिड टर्मको लागि राख्नुभयो भने राम्रो हुन्छ है, यसमा चाहिँ राम्रो प्रतिफल लिन सकिन्छ। अहिले सपोर्टभन्दा माथि नै रह्यो भने अब इन्ट्री गर्ने एरिया यही नै हो नि, यही 500, अब अलिकति तल आइहाल्यो भने पनि 490, 480, यही नै हो यसको इन्ट्री गर्ने पोइन्ट भनेको। यो एरियातिर लिएर हामीले अलिकति मिड टर्म लङ टर्मको लागि राख्न सकियो भने राम्रै मुनाफा पाउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। 555, 570, 75को लेभल चाहिँ नजिकका रेजिस्टेन्स छन्, यसलाई ब्रेकआउट दियो भने 670सम्मको स्विङ चाहिँ आउन सक्छ। त्योभन्दा पछिको चाहिँ पछि नै एनालाइसिस गरौँला। भिडियो लामो हुने भयो, यो भिडियोमा यति गरौँ। हजुरहरूको कमेन्टहरूको प्रश्नहरूको उत्तर दिने प्रयास गरेँ। भिडियो कस्तो लाग्यो? यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस पनि होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै हजुरहरूको समय शुभ रहोस्, हजुरहरूको लगानी सुरक्षित रहोस्। धन्यवाद।